मर्निङ गाइज, के छ त हल्ली चल्ली, ठिक छ नि होइन? ठिक हुन पर्यो के दामी। गाइज, धेरैमा म भ्लगमा आएको थिएन, भ्लगमा आएको थिएन म, त्यस्तै भएको थियो। कसरी आएको थिएन भने मतलब अहिले मेरो 12 हो। अनि म चाहिँ अहिले म पढाइमा अलि धेरै ध्यान दिएको। भान्जीले भ्लग बनाएछन्, साँझमा एडिट गरिदिन्छु मैले, अथवा कहिले काहीँ तिनले अचेल त हिजो त आफै एडिट गरेर राखेका, हल्का फुल्का बिग्रेको थियो भ्लग, तिमीले हल्का भ्लग बिग्रे भएर बुझ्नु तिमीले एडिट गरेको भनेर, त्यसो माइन्ड नगर्नु है त। त्यही हो गाइस, त्यही पढिरहेको पढ्छु म त। अहिले अघि नै पढिरहेको थिएँ मैले। यहीँ हजुर कापी नि बिस्तारामा यही हो म्याथको पढेको गाइस। हेर्नु, म्याथ भने गाह्रो हुन्छ, 11 12 यस्तो पढेको गाइज, गाह्रो हो नि यार म्याथ त यार। कहाँ 10को जस्तो म्याथ छ त यार, 10को 8को जस्तो म्याथ हो त, किल्लर छ म्याथ, किल्लर 11 12को त। त्यही गाइज, पानी परेको थियो होइन, पानी पऱ्यो अहिले चाहिँ, अहिले त सिमसिम पऱ्यो, तर आउने त बहुत ठुलो परेको थियो यार पानी नि, ठुलै परेको थियो। त्यही भएर हेर्नु न त, यहाँ पानीहरू पनि जमेछ कि हो, त्यहाँ पानी जमेछ, ठुलै पऱ्यो। तर यस्तो यस्तो हुने के, पानी पर्दाखेरि नराम्रो देखिने, तर पानी परेपछि हुन्छ नि दामी देखिने के होइन, हरियाली देखियो। हेर्नु न टक्क, हेर्नु न कस्तो मिठो के, सक्क हरियाली सट्ट हरियाली। फेरि यस्तो हेर्नु न कस्तो मिठो हरियाली देखिने कि अगाडि। अनि अहिले चाहिँ गाइस बुवाले चाहिँ यहाँ तरकारी काट्दै हुनुहुन्छ भनौँ, ए यहाँ तरकारी बनाउँदै हुनुहुन्छ बुवाले। बा, तपाईँले के गराउँदै हुनुहुन्छ अरे?
तरकारी बनाउनु।
तरकारी हो? के को तरकारी हो?
सोस्टा।
सोस्टा, अरू?
कबेलको मन्टा।
अरू?
अरू त घिरौँला।
घिरौँला, तिन थरी तरकारी मिल्छ। अनि आलु पनि।
आलु पनि हो।
अनि गाइस, यता ए भ्यू यताको फेरि यस्तो छ होइन, टक्क यहाँ पानीहरू भरिरहेको अहिले त, किनभने पानी परेको थियो नि त, पानी परेपछि पानी भरिने भयो अगाडि। अहिले त धेरै भयो थियो पानी नपरेको, धेरै पछि पानी परेको। आमा फेरि उहाँ हुनुहुन्छ, हेर्नु है गाइस, ऊ यहाँ हुनुहुन्छ नि, यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ यहाँ है। अनि गाइस, पानी नपरेको अलि धेरै भएको थियो, धेरै पछि पानी पऱ्यो क्या अचेल, धेरै पछि पानी पऱ्यो। त्यही गाइस, तपाईँहरूले सोच्नु होला कहाँ गयो मनिष, कहाँ गयो कहाँ गयो कहाँ गयो भन्दै। म चाहिँ हल्का यसो बिजी थिएँ, अनि त्यही भएर म भ्लग सलग बनाएको थिएन, मतलब पढाइमा अलिक ध्यान दिइरहेको थिएँ मैले, त्यही भएर मैले भ्लग सलग फेरि केही पनि बनाएको थिएन। त्यही भएर अनि आज बनाइदिउँ न त भनेर अनि त्यसपछि भ्लग बनाइदिएको गाइस। यस्तो छोप्दा छोप्दा हात पनि दुखिसक्यो मेरो, अनि यस्तो हात दुख्ने क्या छोप्दा छोप्दा, अनि पानी नलागेको क्या। अब एक धेरै भयो नि त भ्लग नबनाएको, 2-4 दिन भयो अनि पानी आएको। अब डेली त अब म गाइज भ्लगमा नदेखिन सक्छु होइन, अब भन्दैन मैले डेली मैले भ्लग गर्छु भनेर, किनभने अहिले म त्यस्तै छ, अब यस्तो म भ्लगतिर अलिक धेरै धेरै ध्यान दिएँ होइन। त्यही हो गाइज, अरू त केही होइन, पानी पऱ्यो के अरे, त्यही हो गाइज। अहिले चाहिँ म यतिकै यहाँ बसिरहेको थिएँ, अनि एउटा कुरा मलाई याद आयो के कुरा भन्दाखेरि होइन, जब कोही कोहीलाई त हुन्छ नि त अब हात हेराउन मन लाग्छ होइन, अनि त्यसपछि चिनाहरू हेराउनु मन लाग्छ नि होइन। अनि मैले चाहिँ टिकटकमा देखेको थिएँ एउटा भिडियो होइन, यस्तै साँझ सुत्ने बेला यस्तै हेरेको थिएँ, टिकटक हेरेर यसो सुत्दिन्छु अनि टिकटक हेरिरहेको थिएँ। त्यसपछि एउटा मैले भिडियो देखेँ, अनि त्यो भिडियोमा के भन्नु भन्दाखेरि हातको फोटो खिचेर च्याट जिपिटीमा पठाएर एउटा प्रोमो, अरे सरी, एउटा प्रोमो एउटा लेखेर, एउटा त्यहाँ हुन्छ कि लेख्ने होइन, प्रोमो भन्छ त्यसलाई होइन, एउटा त्यो लेखेर पठाएपछि च्याट जिपिटीले भनिदिँदो रहेछ, अथवा त्योभन्दा बेस्ट त अझ चिना तपाईँको डेट अफ बर्थ अनि डेट अफ के अरे बर्थ अफ टाइम होइन, टाइम, अनि त्यसपछि तपाईँको कहाँ जन्मिनु भएको, कुन प्लेस अफ बर्थ होइन, त्यो भनेपछि त ठ्याक्कै मिलाउनु रहेछ, मेरो पास्टहरू मिलायो। यदि तपाईँहरूलाई हात चाहिँ च्याट जिपिटीमा हेर्न मन लाग्छ भने होइन, कमेन्ट गर्नु होइन, मैले तपाईँहरूलाई अब अर्को भिडियोमा मैले प्रोमो दिन्छु, त्यो डिस्क्रिप्सनमा मैले प्रोमो लेखिदिन्छु, अनि त्यसलाई कपी गर्नु, अनि त्यसपछि हातको फोटो खिच्नु, अनि त्यसपछि अब तपाईँलाई हातको फोटो खिचेर अनि त्यसपछि तपाईँहरूलाई अब त्यहाँ उस पनि हुन्छ, अब तपाईँहरूलाई म्यारिज स्यारिजको हेर्न मन लाग्छ भने म्यारिजको फेरि यो भाग, यो यताको भाग छ नि कान्छीवालाको यो भाग हो, यो भागको यताको भागको फोटो खिचेर पठाउनुपर्छ। ठ्याक्कै पुरै पुरा मेरो त पास्टहरू मेरो पुरा आयो होइन। फ्युचर त अब भनेको थियो, अब फ्युचर चाहिँ सरी म गाइस सेयर चाहिँ गर्दैन, किनभने हुन्छ नि त आफ्नो हुन्छ नि त फ्युचर, अनि फ्युचर चाहिँ म सेयर गर्दैन।
तर हल्का फुल्का भनेको थियो कि अब पुग्ला नपुग्ला, अब पुगेछ भने भन्छु। तर एकचोटि कसैलाई अब हेराउनु मन लाग्यो भने फ्रीमा हो, जिरो कस्ट हो। अब कसैलाई हेराउन मन लाग्यो भने, अब मन लागेको भए, कसैलाई इच्छा भएको भए कमेन्ट गर्नु होला, मैले हेराउनु मन लाग्यो भनेर। यदि कमेन्ट गर्दैन भने फेरि म कमेन्ट गर्दैन भने फेरि म लेख्दिनँ नि फेरि। कमेन्टमा यस I'm interested अथवा जे लेखे नि पठाइ के अरे राखिदिनुहोस् भन्नु भने नयाँ अर्को भ्लगमा तपाईँ डिस्क्रिप्सनमा आउँछ, त्यति बुझ्नु, फिक्स आउँछ। यदि कमेन्टमा फेरि कमेन्ट गर्नु भएन भने फेरि अब तपाईँहरूलाई चाहिने रहन्छ भनेर मैले बुझ्छु। त्यसपछि अब नचाहिने नचाहिने त किन राख्नु पर्यो होइन र? त्यही भएर अब यदि चाहिए पर है, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ चाहिए पर भन्नु होला, म छु। मैले नि टिकटकमा भेटाएको, हुन त अचेल त सबै सोसियल मिडिया युज गर्नुहुन्छ तपाईँहरूले, अब जतादेखि भेटाउन सक्नुहुन्छ यो कुरा। त्यही पनि अब तपाईँहरूले मेरो भ्लग हेर्नुहुन्छ अनि त्यसपछि अब त्यति त मैले हजुरलाई अब कतै खोज्न नपारिकन सहज बनाइदिन्छु भनेर कि मैले यत्तिकै भेटाएको थिएँ, त्यही भएर अब तपाईँहरूलाई नि यसो सहज बनाइदिउँ भनेर। अहिले नि सिम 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 पानी त परिरहेको, पानी त सिम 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 पऱ्यो। अहिले त परेको हुन्छ, अहिले परेको छैन पानी, अहिले परेको छैन, बल्ल बिदो भयो। सिम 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 परेको छैन, घाम लाग्यो अहिले त, अहिले त घाम लाग्यो हेर त, दामी घाम लगाइदियो यार, अहिले त दामी घाम लगाइदियो। अब यो घाम लागेपछि फेरि के हुने भन्दाखेरि टक्क यो उसहरू के हुन्छ नि त्यो के अरे पाहाडहरू छ्वाक्क देखिने, हरियो देखिने। यो भ्यू त मेरो फेभरेट हो क्या, लभली हो लभली, अलिक मनपर्छ यो भ्यू त मलाई, उहाँ हो उहाँ। यो भ्यू त मेरो त फेभरेट हो फेभरेट। ए हेर्नु न कस्तो बवाल देखिने के, लभली हो नि गाइज यो फेरि, यो भ्यू फेरि सबैलाई मनपर्छ होला, कसलाई मन पर्दैन यो भ्यू? यो भ्यू नमन पर्ने कोही छ त? कोही छैन। बाले अझै नि त्यो तरकारी केलाउँदै हुनुहुन्छ। बा अब अलि हलुसँग आनन्दले गर्नुहुन्छ, बालाई के खोइ जान पर्दैन, कोही के गर्नु पर्दैन, आनन्दले गर्नुहुन्छ। ए एउटा कुरो देखाउँछु, एउटा देखाउँछु, एउटा कुरो देखाउँछु, ल हेर्नु यहाँ त्यति यहाँ पानी परेको छैन होइन, ल नपत्ता हेर्नु, हल्का हल्का यहाँ हल्का छिटो छिटो आउनु पर्ने हो नि होइन, यहाँ आएन होइन, छिटो छिटो आएको देख्नुभयो, यहाँ आएन होइन पानी। तपाईँलाई अब यता देखाउँछु हेर्नु, अब यताको भागमा हेर्नु पानी परेको यहाँ, यहाँ पानी परेको कि ठाउँको ठाउँ, यहाँ पानी परेको हेर्नु है, क्यामेरामा नदेखिन सक्यो होला, ऊ हेर्नु नै भने यहाँ थाहा हुन्छ नि त। यहाँ हेर्नु है पानीमा थोपा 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 आएको देख्नु भएन, हेर्नु त, हेर्नु त यहाँ थोपा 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 आयो नि, थोपा थोपा आयो नि। हो यो थोपा थोपा आएको भनेको पानी परेको हो। यस्तो खतरा यता परेको छैन पानी, हाम्रो यो भागमा पानी परेको छैन, तर यो भागमा फेरि पानी पऱ्यो। कस्तो अचम्मको कुरा अरे, अचम्म त धेरै भएको देखियो मैले, यही ठाउँमा पानी पऱ्यो त्यही ठाउँमा पानी नपरेको देखियो, त्यही नि। अब सायद राम्रो देखिन्छ होला त्यस्तो लाग्छ मलाई, किनभने घाम लाहा पानी पनि पऱ्यो, घाम पनि लाहा, दुइटै भयो। अब दुइटै भएपछि त राम्रो देखिन्छ नि। अनि गाइज यहाँ हेर्नु मेरो गिटार छ यहाँ होइन, गिटार टक्क गिटार बजाउँछु म कहिलेकाहीँ, तर कहिलेकाहीँ के भन्ने गिटारै बजाउनु नचल, मैले गिटारै बजाउनु न। गिटार के रहर हुने रहेछ है गाइज, मलाई रहर थियो होइन गिटार, के हामीले रहर थियो किनेर गिटार अनि बजाउने भन्ने, किनेपछि एक महिना त्यस्तो एक महिना के एक महिना जति अनि लौ त नि भन्ने हो, अनि बजाउनु मन लाग्यो अचेल त बजायो, ब्याग फोहोर भयो कि धुलो भयो। हेर्नु न यहाँ, यहाँ हेर्नु न, यहाँ हेर्नु त, यहाँ हेर्नु है, तर देखाइन्छ यहाँ हेर्नु है, यहाँ हेर्नु है, हेर्नु न है कस्तो फोहोर भयो है, यहाँ हेर्नु त यो फोहोर धुलो। अनि गाइज यो चाहिँ मेरो बेस्ट गिफ्ट हो, मेरो बर्थडेको 2 दिनपछि पाएको गिफ्ट हो मैले। गिफ्ट त के भन्ने एचिभमेन्ट हो यो मेरो। हेर्नु क्रिकेटको हो यो चाहिँ के भएको भन्दाखेरि गाइज होइन, हेर्नु न यो के हो थाहा यसको कहानी। कहानी त के हो नि, क्रिकेटबाट जितेको, तर हाम्रो स्कुलले इतिहासमा कहिले पनि पहिलो गेमदेखि दोस्रो गेम जितेको थिएन के क्रिकेटमा। हामीले 4वटा गेम लगातार जितेर हामी विनर भएको। क्याप्टेन फेरि त्यस्तो र भनौँ भने सोफाने जस्तो होला, मै थिएँ क्याप्टेन। अनि मेरो हाइएस्ट स्कोर चाहिँ एउटा पर म्याच, एउटा म्याचमा है, एउटा म्याचमा टोटल त टिमबाट छ भने त धेरै रन त मैले हानेको टोटल टिमबाट, त्यो त मैले गिनेन कति हाने, तर एउटा म्याचमा मैले सेमी फाइनलमा 47 रन हानेको थिएँ। त्यही मेरो हाइएस्ट स्कोर एउटा म्याचमा भनेको, हाइएस्ट स्कोर त्यति हान्थेँ मैले, हाइएस्ट भनेको एउटा म्याचमा। तर म फेरि म एक्टिङ पनि एक्टर पनि हो नि। ए यहाँ हेर्नु न, यहाँ मेडलहरू छन् नि, यहाँ हेर्नु है, यो मेडलहरू छ नि, यो मेडल, अनि त्यसपछि यहाँ भोलिबलको मेडल, अनि त्यसपछि यो मेडल गीत 30 गीत प्रतियोगिता, यो नेता बनेको थिएँ, नेता। अँ गाइस नेता बनेको नि म त, नेता बनेर टक्क नेता बनिदिएको, नेता बनेपछि त जित्यो। के के भएको भन्दा नेता हामी फर्स्टै हुन्थ्यौँ, हाम्रो एक्टिङ खतरा थियो। मैले हरिक एक्टिङ गर्दै थिएँ, मैले तिनवटा एक्टिङ गर्दै थिएँ नेताको, एउटा नेताको, एउटा रक्सी खाने, एउटा फेरि अरूलाई कुट्नेवाला, तिनवटा एक्टिङ एउटैमा गरिदिएको मैले। हरि बवाल भएको थियो एक्टिङ। एउटा सरले त तिमीले रियलमा त खान्नौ नि भन्थे, रक्सी खाएको एक्टिङ गर्दा, रक्सी खाएको एक्टिङ गरेको देख्दाखेरि होइन सर खान्न भने, त्यस्तो खान नि हुन्न। के भन्छ अरे, लास्टमा सबै नाच्दाखेरि झुकेर एउटा आफ्नो आफ्नो हाम्रो टिमै नाच्दाखेरि लास्टमा फिनिस गर्दाखेरि झुकेर नेपालको झन्डा किचेछ, त्यो भएर यति पोइन्ट माइनस भएर सेकेन्ड भयो, किनभने त फर्स्टै एकदम फिक्स थियो। ल गाइज, अब म भ्लग चाहिँ यही इन्ड गर्छु होइन, किनभने अब म कता गएको थिएँ भनेर यसो मैले भ्लगमा हजुरहरूलाई इन्फर्मेसन दिउँ है भनेर एउटा सर्ट र मिठो भिडियो बनाएको। आज मैले यताउता नि कतै देखाएन, मै मात्रै बोलिरहेँ। अब त्यस्तो केही पनि त्यस्तो केही नगर्नु होला। अब कहिले अब त्यस्तो त पनि भान्साको भ्लगमा यताउता देखाउँछन् के अरे, मैले चाहिँ अब घरदेखि कतै निक्लिनँ, त्यही पनि म त्यहाँदेखि त्यही भएर देखाउन नि देखाएन, निक्लियो कहाँ थिएँ भनेर मैले के गरेको भनेर मैले तपाईँलाई बताएको मात्र हो, जे हो त्यही देखाएको गाइज। ल गाइज, यहाँसम्म भिडियो हेर्दाखेरि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला guys. Thank you guys for watching this video till then. Bye bye guys, love you guys, take care है त। फेरि गाइज सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु भनेर के,